नमस्कार। आज 2082 वैशाख महिनाको 22 गते मे 5 तारिक 9.98 अर्थात् 0.38 ले बजार झरेको छ। आज 2610.40 चाहिँ आजको नेप्सेको इन्डेक्स रहेको छ। बजारले अझै गति लिन सकेका छैन र बजारको गिर्ने क्रम जारी छ र वृद्धिका हरेक एटेम्प्टहरू चाहिँ अहिले फेल भइराखेका छन्। यस्तो अवस्थामा हामीले एनालिसिस गर्नुपर्ने कुरा भनेको चाहिँ कहाँसम्म बजार झर्ला त भन्ने कुरा एउटा, अनि अर्को चाहिँ अहिले बाई सेल कसरी सन्तुलन मिलाउने त। बजार अब त झर्यो बढ्ला भनेर बाई गरौँ, लगातार घटिरहेछ। अब सेल गरेर बसौँ, घटिसकेको बजारमा सेल गर्दा गाह्रो होला कि भन्ने डाउट अर्कोतिर, कतातिर चाहिँ वेट ज्यादा हुन सक्छ बजारको एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ यो डेली एक्टिभिटिजलाई नै निहालौँ। 9.98 ले आज बजार झरेको छ, 7 अर्ब 63 करोडको भोल्युमसहित 1 करोड 84 लाख कित्ताको आज कारोबार भएको देखियो। सदा जस्तै यो पछिल्लो समय देखिएको एउटा कमन क्यारेक्टरभित्र पर्छ। स्टार्टिङमा केही आशावादी लगानीकर्ता आउँछन्, किन्न पर्ने जति आउँछन्, त्यसपछि किन्ने मान्छेको अभाव हुँदाखेरि सस्तोमै सेल गर्न बाध्य हुन्छन्। आजको बजारको एउटा सकारात्मक पक्ष, आशलाग्दो विषय भनेको चाहिँ 2 घन्टा बजार बढ्न खर्चा हो, अर्थात् नघट्न खर्चा हो, सुधार्नको लागि प्रयास गरे हो बजारले। आज 2 घन्टा चाहिँ बजार घटेको हो। त्यही भएर आज 10 अङ्कको गिरावट देख्दा देख्दै पनि बुल र बाइटको यो बुल र बियरको चाहिँ फाइट छ भन्न चाहिँ सकिन्छ। 86वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 159वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने एउटाको चाहिँ कुनै पनि परिवर्तन भएन। सेक्टर वाइज मिश्रित नतिजा छ। Hotel and tourism, micro finance, mutual fund र नन लाइफमा चाहिँ हरियो देखिएको छ। यिनीहरू घटेका छैनन्, केही बढेका छन् भने अन्यमा चाहिँ रातो छ। आजको गिरावटलाई फाइनेन्स इन्डेक्स र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङले चाहिँ ज्यादा कन्ट्रिब्युट गरेको छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने 3वटा कम्पनी आइपिओबाट आएका नयाँ कम्पनी हुन्, एनएमआइसी, ओएमपिएल अनि त्यसपछि क्रेस्ट, अनि बाँकी दुईटा एउटा म्युचुअल फन्ड रहेको छ C30MF र विन नेपाल लघुवित्त टप गेनरमा छन्। टप लुजर्समा HPPL, RFPL, corporate development bank, SAPDBL र BPCL रहेका छन्। राधी, एनजिपिएल, यो SHPC, UPCL र NRN चाहिँ ज्यादा टर्नओभर छ। 65,000 ट्रान्जेक्सन भयो, 319वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि 43 खर्ब 42 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देखियो। बजारको यो मोटामोटी डेली इन्फर्मेसन पछि अब लागौँ टेक्निकल एनालिसिसतिर। आजको क्यान्डल सामान्य क्यान्डल बनेको छ, केही वृद्धिको प्रयास भएको देख्न सकिन्छ। हेर्न सक्नुहुन्छ आज 1 2 3 4 5औँ दिनको लगातार गिरावट हो। क्यान्डलहरू साँगुरो साँगुरो हुँदै गएको हामी देख्न सक्छौँ। गिरावटमा त्यस्तो धेरै शक्ति चाहिँ नभएको कुरा हामीले यहाँबाट देख्यौँ। बजार महत्त्वपूर्ण डिमान्ड जोनको नजिक आउँदै गर्दा यसरी राम्रो क्यान्डल बन्नु, क्यान्डलहरूको जुन त्यो गिरावटको भोलाटिलिटी कमजोर हुनु चाहिँ सकारात्मक कुरा हो। बजारले फोर्थ बटम यसै पनि लगाइसकेका छ भने अब फिफ्थ बटमको चाहिँ तयारीमा छ। त्यही भएर बजारमा आजको क्यान्डललाई सामान्य हिसाबले नै लिउँ, किनकि वृद्धिको प्रयास यो यहाँ त वृद्धिको प्रयास पनि त्यस्तो धेरै भएको होइन। बजार चाहिँ एउटा सपोर्ट जोनमा एउटा राम्रो डोजी र इन्भर्टेड ह्यामर बनेको थियो योभन्दा अगाडि अप्रिल 27 तारिकमा। त्यसपछि पनि बजारले पोजिटिभ रियाक्ट नगर्दा चाहिँ केही बियरिस तगडा छ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्थ्यो भने त्यसले चाहिँ अर्को एउटा डिमान्ड जोन नै खोज्न सक्ने बजारको अनुमान गर्न सकिन्थ्यो। हामी त्यसको निकट आएका छौँ। अब 1-2 दिनको बजारमा बजारले 2580 को लेभल टेस्ट गरेर त्यहाँबाट एउटा ह्यामर डोजी बनाइसकेपछि भने अहिलेको लागि सर्ट टाइम फ्रेमलाई नै सही किन्नको लागि, फाइदा गर्नको लागि, बेच्नेहरूको लागि एउटा सर्ट टाइम फ्रेममै सही एउटा अर्को एउटा राम्रो अवसर यहाँबाट बढ्दाखेरि चाहिँ केही बाउन्स ब्याकहरू आउन सक्छ। हामी आशा गरौँ कि बजारले चाहिँ अहिले तत्कालको लागि कुन जोन हिट गर्ला त भन्ने कुरा चाहिँ बजारको लागि मैले आशा गरेको भनेको चाहिँ अब यहाँबाट यो जोन टेस्ट गर्न सक्छ एक दुई दिनभित्र। अनि अहिले तत्कालको लागि चाहिँ हामी यो जोनसम्म चाहिँ हामी आशा गर्न सक्छौँ अहिले तत्काललाई हैन। यहाँ पनि सिधै नजाला, एकचोटि बजारले 2700 को लेभललाई रेसिस्टेन्स बनाएर त्यहाँ एउटा डब्लु आकार बनाएर मात्रै बजारको फर्दर अरू यात्रा हामी एनालिसिस गर्छौँ। Higher high, higher low, lower low, lower high, Dow थ्योरीको principal अनुसार हैन, ब्रेक अफ स्ट्रक्चरहरू यी कुराहरू यदि बजारमा हेर्ने हो भने अहिले सर्ट टाइम फ्रेममा डिस्ट्रिब्युसनमा छ भनेर भन्नलाई त्यस्तो अप्ठ्यारो छैन। बजार सर्ट टाइम फ्रेममा डिस्ट्रिब्युसनमा गएकै हो। स्ट्रङ लोवर हाई छ, बजारले यो सपोर्टलाई कुनै रेस्पोन्स दिएन, बजार जतिले बढ्यो त्योभन्दा धेरैले घट्यो हैन। यो हिसाबले सर्ट टाइम फ्रेममा डिस्ट्रिब्युसन छ भन्न चाहिँ सकिन्छ। तसर्थ एउटा रेसिस्टेन्स यो भयो, एउटा रेसिस्टेन्स यो भयो। यो बेचेर बसेकाहरूको अर्थात् किन्ने प्लानमा भएकाहरूको स्टप लसको बिन्दु हो। अर्थात् बेचेर बस्नुभएको छ या किन्ने प्लान गर्नुभएको छ भने कमसेकम 2728 को ब्रेक नत्र 2800 को ब्रेक तपाईँले कुरेर मात्रै एउटा राम्रो ट्रेड गर्न सक्नुहुन्छ। भर्खरै बाई गरेर या पहिल्यैदेखि होल्ड गरेर यदि बसिराख्नु भएको छ भने अब यतिन्जेलसम्म होल्ड गरिराखेकाहरूलाई 2570 को लेभलसम्म होल्ड पनि रहन्छ। यसलाई पनि ब्रेक गरेर तल गयो भने सेलबारे कन्सिडर गर्न सक्ने अवस्था रहन्छ। सर्ट टाइम फ्रेमको लागि बजारको एनालिसिस यही नै हो। अब हामीले बजारको अरू इन्डिकेटर वाइज एनालिसिस गर्नु पर्दाखेरि आरएसआई नन ट्रेन्डिङ जोनमा छ, एमएसिडी को सेल सिग्नल छ र नेगेटिभ जोनमा एमएसिडी छ। बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई रेसिस्टेन्स बनाउँदै बजारले लोअर ब्यान्डलाई पनि घचेट्दै क्यान्डलले लगेको देख्न सकिन्छ। भनेपछि अहिलेको लागि अब हामीले बाई सेलको स्ट्राटेजीमा सर्ट टाइम फ्रेममा बाई गर्न हतारो गर्नु आवश्यक नरहेको कुरा यहाँ देखिन्छ। सेलिङमा सर्ट टाइम फ्रेममा केही रिवार्ड रहेको कुरा यी सबै सिनारियो हेर्दा त्यो कुरा प्रष्ट रूपमा देख्न सकिन्छ है। अब बजारको मैले सुरुमा रेज गरेको दुईटा प्रश्नहरूको उत्तर कहाँसम्म घट्न सक्छ, 2570 को लेभल मैले एनालिसिस गरेँ। बाई र सेल कुन स्ट्राटेजी ठिक हुन्छ बाईको लागि, त्यही मैले भनेको रेसिस्टेन्सको बिन्दुको ब्रेक कुर्नु नै फलदायी हुन सक्छ। सेलिङ गर्ने प्लान छ भने अब सर्ट टाइम फ्रेममा अब कति नै छ र हैन, अबको 20-30 अङ्कको गिरावटसम्म पनि कुरेर मात्रै सेलिङको डिसिजनबारे तपाईँले स्पष्ट हुनु आवश्यक देखियो है त। बजार साइडवेज छ, साइडवेजमा अलिकति निर्णय लिन गाह्रो पनि हुन्छ, त्यही भएर डुइङ नथिङ, स्पष्ट ब्रेकआउट नहुन्जेल मेरो त साइडवेजमा स्ट्राटेजी नै यही नै हो। अर्को विश्वको सेयर बजारका प्रेरणादायी पात्र त्यो वारेन बफेटद्वारा अवकाशको घोषणा गर्नुभएको छ। अब मेरो बिदा हुने समय आयो, यो वर्षको अन्तिमसम्ममा म व्यावसायिक जीवनबाट अलग हुनेछु भनेर बर्कसायर हाथवेको साधारण सभामा उनले बोलेका छन्। ल अब लिजेन्डलाई बिदाई गर्ने बेला आएछ। धेरै नै अब उहाँले भनेको कुराहरू चाहिँ एक किसिमले भन्ने हो भने धेरै नै त्यो अकाट्य रूपमा चाहिँ धर्मशास्त्रमा लेख्या जस्तो के, जस्तै अब हामीले गीतामा यस्तो भनेको छ भनेर विभिन्न ठाउँमा भनेको सुन्छौँ नि, त्यस्तै इन्भेस्टमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ है अब किन भन्ने प्रश्नै छैन के। जस्तै पी रेसियो 15 भन्दा माथि नजाऊ भन्छ नि मान्छेहरूले होइन, त्यो अरू कसैले नभइकन यही भ्यालु इन्भेस्टिङका पिता बेन्जामिन ग्राहम जसलाई वारेन बफेटले अनुसरण गर्छन्, त्यसमा अरू फर्दर क्वेसन नै छैन के, किन 15 त 16 किन भएन, 14 किन भएन भन्दा होइन, उनीहरूले त्यसलाई कुनै एउटा किताबमा आर्टिकलमा लेखिदिएका छन्, त्यही भएर विश्वले त्यसलाई मान्यो भने जस्तै धेरै कुराहरू चाहिँ उहाँले दिएका कुराहरू चाहिँ अनुसरण गर्यो भने छोटोको लागि त म भन्दिनँ, लामोको लागि फलदायी नै कुराहरू चाहिँ गर्नुभएको छ। हस् त आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।